ढिलो भइसक्यो, तर उसले जबरजस्ती घाँस काट्न लिएर आएको छ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार अनि सेवा के हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। धेरै त्यो खाना खाएको भिडियो पछाडि आज चाहिँ भ्लग पनि सुरु भएको छ। माया गरिदिनु होला, नहेरे पनि हेरिदिनु होला। त्यही हो।
के भनेको त्यसले?
अनि के हो त्यही हो। अनि अब यति बेलाको समयमा चाहिँ हामी बारी जान आँटेको छौँ। के गर्न भन्दाखेरि यो देखेर थाहा पाइसक्नुभयो होला, त्यही पनि भनिदिन्छौँ कि हामी चाहिँ यो आलु रोप्न जानु आँटेको। फल्छ कि फल्दैन अगुवा आलु, अलिक पछाडि नै रोप्न त रोपिन्छ। त्यही साथीहरू, अब जाउँ हामीसँगै।
यो त बाँदरको खाना होइन,
होइन,
के को हो त?
मान्छेको।
यो त बाँदरले खान्छ त नि जङ्गलमा। यो
म नि बाँदर हो नि त नि।
ए त्यही भएर पो खाएको। आयुष्मानी बाँदर हो?
होइन, म त सुँगुर हो।
ए सुँगुर हो। खोरमा छ यहाँ उम्किएछ हौ सुँगुर। यहाँ खोरमा पठाइहालौँ त। उम्किएको सुँगुरलाई चाहिँ खोरमा पठाइहाल्नुपर्छ है।
ल साथीहरू, लाग्यो हामी चाहिँ बारीतिर पुरा हातमा कोदाली, हातमा कोदाली, केमा कोदाली पो भन्छ। नगरी काम पुग्दैन खाना, साँझ र बिहान पुग्दैन है, काम नगरी त खानु बन्दै पुग्दैन, त्यही भएर काम त गर्नुपर्छ
किन र काम गर्दाखेरि प्लाट्टै मरिजान्छ।
नै। त्यस्तो होइन, काम गरेपछि त खान पाइन्छ, बिना काममा त्यत्तिकै बसिरह्यो भने खान पाइन्छ?
अनि काम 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 गऱ्यो भने के
लु भन्नु त,
होइन, काम गऱ्यो भने के हुन्छ?
काम गऱ्यो भने खान पाइन्छ, लाउन पाइन्छ आफूले।
अनि फाइदै फाइदा रहेछ त किन काम गर्ने हिसाबले?
त्यही त काम गर्ने के भनेको खासमा काम गर्ने। हामी चाहिँ यहाँनिर आलुको बिउ अनि यो हँसिया, हातमा कोदाली बोकेर बारी आएका छौँ।
आमामा खोर्सानी त डेन्जर फलेछ है।
हाम्रो बारीको खोर्सानी कति राम्रो फलेछ है। बारीमा धेरै दिन भयो हामी नआएको, आज चाहिँ हामी आइरहेको तर भिडियो नबनाएको भनौँ न है।
धेरै दिनहरू सधैँ आइरहेको
कृषि विज्ञ हो नि त उहाँ त, उहाँले यति राम्रो माटो बनाउनुहुन्छ कि म छक्कै परिरहेको अस्ति।
होइन। विज्ञ चाहिँदैन हेर, माटो बनाउनको लागि जाँगर चाहिन्छ, अल्छी गर्नु हुँदैन, झ्याउ मान्नु भएन।
हजुर, जागर न सागर। ल साथीहरू, अब चाहिँ हामी यहाँ बनाउँछौँ है त माटो। अब चाहिँ हामीले यो डल्ला फुटाउने काम लगभग लगभग अन्तिम चरणमा ल्याइसकेका छौँ। कस्तो भयो नि खन्न,
मर्निङ वक भइरहेछ।
होस् होइन, दिउँसो बेलुका खन्नुभन्दा निकै रमाइलो छ होइन।
यस
अब चाहिँ उहाँको काम खाल्डो बनाउने भएको छ भने म चाहिँ मल लिन गएको है साथीहरू, गेडा मल। ल साथीहरू, अब चाहिँ हामी आलुको लागि सुँगुरको मल उठाउन आएका छौँ। यो चाहिँ हाम्रो सुँगुरको मल है। यत्तिको मल भएपछि त आलु त कति फल्छ फल्छ नि। रोपे।
हाम्रो यो आलुहरू पनि अब चाहिँ रोप्नको लागि रेडी भइसक्यो साथीहरू। यहाँनिर मलसल लाएर खाइडो पनि तयारी भइसक्यो। अब चाहिँ आलु लाएर गर्नुपर्छ अनि सकिन्छ है। आलु लाउनु पर्दैन, यसै हो र बाहिर कोपीको नि रोप्नुपर्छ क्या त्यहाँ। कोपी पनि छ नि त यति त कोपी रोप्नुपर्छ हौ। कोपीको बिउ छँदैछ, छाप्रो लगाइराख्नुपर्छ। कोपीको बिउ लिन्छ। साथीहरू, यो कोपीको बिउ चाहिँ हामीले योभन्दा केही समय अगाडि रोपिराखेको हो। अब नपलाउने त पलाएन नै, पलाउनेहरूले चाहिँ फेरि के हो यो घोडै टेकिसकेछ है, यति लामो लामो भएछ। बन्दाकोपी यति धेरै रोपेको, 3वटा उम्रिएछ। फुलकोपी पनि धेरै नै रोपेको थियौँ, अलिक बन्दाभन्दा चाहिँ धेरै उब्रिएछ। अब त्यो पर अलिकति ठाउँ उभिएको छ, त्यो ठाउँमा चाहिँ यिनीहरूलाई लगेर गाडिदिने निदो गऱ्यौँ है हामीले चाहिँ। यो बन्दा होइन त। जाउँ। साथीहरू, हामीले चाहिँ सागसब्जी पनि रोपिसक्यौँ। अब चाहिँ बाख्राको लागि थोरै भए पनि घाँस काट्नको लागि आएको। आजदेखि चाहिँ म काममा जानुपर्ने हुन्छ। मलाई चाहिँ काममा जान ढिलो भइसक्यो, तर उसले जबरजस्ती घाँस काट्न लिएर आएको छ। त्यही हो, अब चाहिँ हामी यो कुनाको घाँस काटेर बाख्रालाई लगिदिन्छौँ। पानी पनि परिरहेको छ, शीतै शीत चिसो छ हाम्रो ठाउँतिर चाहिँ आजभोलिको मौसम। हामीले अस्ति रोपेको कोदो चाहिँ यतिको भएछ साथीहरू, देख्न सक्नुहुन्छ। बुढीसँग घाँस काट्न आयो भने यस्तो फाइदा छ नि त यो मान्छेलाई, त्यही भएर यसले त आउनै पो मान्दैन त।
बाख्राको फेभरेट घाँस चाहिँ यो है साथीहरू, यो भएर चाहिँ हुरुक्कै। आज पानी परेकोले गर्दा घाँस चिसो चिसै छ, त्यही भएर बाख्राहरूले चाहिँ खासै खान मन गरेको छैन है।
भोक लागिसक्यो।
ल साथीहरू, अब चाहिँ हामी घर जाने क्रममा छौँ है। कपालहरू पनि यस्तै हो, गुन्द्रुक गुन्द्रुक भइरहेको छ, किन भन्दाखेरि काम गर्दाखेरि यस्तै ला हौ, काम गर्दाखेरि कपाल स्याहारिराख्नु भ्याइँदैन। अब एकैचोटि भरे मिलाउने हो। अब चाहिँ हामी गएर के गर्छौँ,
मासु भात खाने हो।
यो त गफ मात्र है साथीहरू। ल हामीले चाहिँ बारीको फुल काम पनि सक्यौँ। अब चाहिँ अलिकति त्यो माथि बाँकी छ, त्यो चाहिँ यहाँनिर प्याज छर्नु भएको छ, त्यहाँनिर चाहिँ अब प्याज लगाइदिने हो। त्यस पछाडि बारी पुरै फुल हुन्छ है। हाम्रो बारी सबै अब चाहिँ सागपात बोट बिरुवाले ढाकेको छ। अब यो भागको यो बोडी छ नि, यो बोडी सके पछाडि यो सट्ट खनेर यहाँ पनि केही केही चाहिँ लाउनु पर्ने हुन्छ हामीले।